ती साना केटाकेटी थिए, 4 वर्षदेखि 14 वर्षसम्मका केटाकेटीहरू थिए। नयाँ मान्छे देख्दाखेरि सामान्यतया प्रहरीलाई देख्दाखेरि केटाकेटी आत्तिने अनि केटाकेटीहरू चाहिँ अलिकति हताश हुने, केटाकेटीहरू रुनी कराउने भनेको त्यसलाई सामान्य कुरा हो। उहाँहरू अहिले अत्यन्त खुसी हुनुहुन्छ। बरु त्यहाँ हुँदाखेरि कसैसँग बोल्न नचाहने, निहुरी मुन्टो लाएर बस्ने त्यो अवस्था थियो भन्ने कुरो बुझिन्थ्यो। उहाँहरू कसैसँग बोल्न चाहनु हुँदैन थियो बालबालिकाहरू। तर अहिले मैले आज पनि एउटा केन्द्रको अनुगमन गरेर आएँ, कसरी राखेको छ भनेर। त्यहाँ जाँदाखेरि बालबालिकाहरू चाहिँ सामान्य अवस्थामा छन्। त्यहाँ बरु सामान्य अवस्थामा हुनु हुँदैन थियो। अब स्वाभाविक रूपमा नयाँ मान्छेले उद्धार गर्दाखेरि उनीहरू आत्तिनु, उनीहरू चाहिँ अलिअलि रुनी कराउने गर्नु त्यो चाहिँ सामान्य कुरा हो। तर सबै रोएका पनि थिएनन्, केही रोएका पनि हुन सक्छन्, किनकि नयाँ मान्छे देख्दाखेरि डराउनु केटाकेटीको स्वाभाविक हो। तर त्यही राति लगिसकेपछि नै उनीहरू सामान्य अवस्थामा आइसकेका छन्। उनीहरू अहिले विद्यालय तत्काल जान सकेको अवस्था छैन। तर हामीले के भनिरहेछौँ भन्दाखेरि बालबालिकाको सबभन्दा नजिकको मित्र भनेको उसको आमाबाबु नै हुन्छन्। ती जुन उद्धार गरेका बालबालिका थिए तीमध्येमा धेरैजसोको आमाबाबु छन्। उनीहरूलाई चाहिँ पारिवारिक जिम्मा लगाएर हामी पठाउने, सकेसम्म छिटो पठाउने क्रममा छौँ। कतिपयले आएर बुझिसकेको अवस्था पनि छ, कतिपय सम्पर्कमा पनि हुनुहुन्छ। हामीले सकेसम्म छिटो जसको बुवा आमा हुनुहुन्छ उहाँहरूलाई बुवा आमाको जिम्मा लगाउँछौँ। यदि बुवा आमा हुनुहुन्न भने उहाँहरूलाई चाहिँ फरक ढङ्गले कुन कुन त्यस्ता संस्थाहरू पनि छन् जसले चाहिँ बालबालिकाको हकहितको लागि केही समय लङ टर्मको लागि पनि राख्ने गर्नुहुन्छ। उहाँहरूसँग पनि हामी सम्पर्कमै छौँ। कतिपय बाआमालाई चाहिँ अब केटाकेटीलाई पढाउन गाह्रो पनि होला, आर्थिक रूपले नसक्ने पनि होलान्, त्यो हिसाबले पठाएको पनि हुनसक्छ त्यस्ता केन्द्रहरूमा। त्यसको लागि चाहिँ फेरि उनीहरूलाई पारिवारिक रूपमा केही सपोर्ट गर्न सकिन्छ कि, त्यस्ता संस्थाहरू पनि छन् जसले चाहिँ पारिवारिक सपोर्ट पनि गर्छन्, त्यस्ता संस्थाहरूको पनि हामी खोजीमा छौँ। त्यो ढङ्गले फरक फरक बालबालिकालाई फरक फरक ढङ्गले हामी ट्रिट गर्दैछौँ। वास्तवमा त्यहाँ राम्रो भइदिए भए त हामीले त्यसरी उद्धार गर्नुपर्ने अवस्था पनि आउँथेन, उहाँहरूलाई लग्नुपर्ने पनि थिएन, अन्यत्र लग्नुपर्ने जरुरी पनि थिएन। त्यहाँ कस्तो पनि देखाएको छ भन्दा उहाँहरूले कुनै डकुमेन्ट हामीलाई अहिलेसम्म देखाउन सक्नु भएको छैन। सायद त्यो संस्था चाहिँ दर्ता भएरै चलेको संस्था हो भन्ने लाग्छ मलाई। तर उहाँहरूले चाहिँ बालबालिका ल्याउँदाखेरि कुन ढङ्गले ल्याउनु भयो, त्यो केन्द्रिय बाल कल्याण समितिको सिफारिसमा ल्याउनु भयो अथवा जिल्ला बाल कल्याण समितिको सिफारिसमा ल्याउनु भयो अथवा जिल्ला बाल कल्याण समिति नरहेको अवस्थामा सिडिओ साहबको सिफारिसमा ल्याउनु, कसको सिफारिसमा लिएर आउनुभयो भन्ने कुरा चाहिँ शङ्कास्पद नै देखिया छ अहिले पनि। त्यो हुनाले चाहिँ उहाँहरूलाई उद्धार गर्ने कुरा चाहिँ उहाँहरू खुसी भइदिएको भए, त्यो संस्थामा राम्रोसँग रहिदिएको भए तपाईँहरूले टेलिभिजनको फुटेजहरू पनि हेर्नुभएको होला। अत्यन्त कारुणिक अवस्थामा छन्, जसको चाहिँ हातभरि एउटा एक किसिमले भने लुतुवा आएको छ, हातले भात समाउन सक्ने अवस्था छैन, त्यसले कसरी खाएको होला। कतिपय बालबालिकाले किताबका चित्रहरू हेरेर, त्यो फलफुलका चित्रहरू हेरेर त्यो फलफुल खाएको भन्ने देखिरहेछ। त्यो एकदम त्यो सुनिराखिएको छ बालबालिकासँग अहिले बुझ्दाखेरि हामी यसो गर्थ्यौँ भनेर भनिराख्नु भएको छ। भनेपछि अत्यन्त कारुणिक अवस्था थियो। हामीले आफ्नै छोराछोरीको परिकल्पना गर्ने भने त्यो परिकल्पनै गर्न सक्दैनौँ। त्यो हुनाले त्यहाँबाट उद्धार गर्नै पर्ने थियो। उद्धार गर्नुपर्ने अवस्था नभएको भए, उहाँहरूले सबै प्रक्रिया मापदण्ड सरकारले तोकेको मापदण्ड पुरा गर्न सकेको भए त्यहाँबाट उद्धार गरेर अन्यत्र लग्नुपर्ने आवश्यकता पनि थिएन। उद्धार गर्नुपर्ने अवस्था भएको हुनाले उद्धार गरिएको हो र त्यसलाई चाहिँ हामी म्यानेजमेन्ट गर्छौँ। उहाँहरूले कति कानुनी प्रक्रिया पुरा गरेर गर्नुभएको छ, बालबालिका ल्याउँदाखेरि कुन ढङ्गले ल्याउनु भएको छ, सिस्टमेटिक ढङ्गले ल्याउनु भएको छ कि छैन भन्ने कुरा अनुसन्धान गर्ने कुरा हुन्छ। उहाँहरूलाई एक किसिमले प्रहरीले अनुसन्धानको घेरामा राखिसकेको छ ऐश्वर्य विद्या गृहको हकमा चाहिँ। अन्य सङ्घ संस्थालाई पनि त्यसो किन हुन्छ त भन्दाखेरि तपाईँले अघि नै भनिसक्नुभयो, अलिकति अनुगमनमा चाहिँ अनुगमनको पाटोलाई प्रभावकारी नबनाउँदासम्म त्यस्ता घटनाहरू घटिरहन सक्छन्। यसभन्दा अगाडि पनि केन्द्रिय बाल कल्याण समितिले विभिन्न त्यस्ता बालगृहहरूमा छापा मारेर उद्धार गरेको समाचार तपाईँहरूले सुन्नु भएको छ। म त त्यहाँ भर्खर गएको छु, मैले पनि पत्रपत्रिकामा यसभन्दा अगाडि पनि देख्थेँ। त्यस्ता कुरालाई अझ तीव्रता दिएर बालगृहलाई चाहिँ सरकारले तोकेको मापदण्ड अनुरूप चलाउनुपर्छ। बाल बालिका भनेको चाहिँ राष्ट्रका कर्णधार हुन्, तिनीहरूलाई चाहिँ स्वाभाविक रूपमा उनीहरूको अधिकार हनन हुन दिनुहुन्न। संविधानले पनि उनीहरूको अधिकारको ग्यारेन्टी गरेको, त्यो अधिकारलाई चाहिँ उनीहरूलाई दिलाउनु हामी सबैको कर्तव्य हो, राष्ट्रसेवक लगायत सबै नागरिकको कर्तव्य हो। त्यसतर्फ हामी लाग्नु चाहिँ स्वाभाविक रूपमा लाग्छौँ, लागिरहेका छौँ। अब भले हाम्रो तर्फबाट केही कमजोरी हुनसक्छ, जस्तो अनुगमन किन प्रभावकारी भएन भन्ने कुरामा हाम्रो जनशक्तिको कारणले, हाम्रो साधन स्रोतको कारणले भन्ने जति हामीले गर्न सकेका छैन होला, तर पनि हामीले गरि नै राखेका छौँ।
गर्न हामी पछि परेका छैनौँ। विगतमा पनि त्यस्ता उद्धारहरू भइरहेका हुन् र हामीले म्यानेजमेन्ट गरेको। अब विशेषतः अहिलेको ऐनले पनि के भनेको छ भन्दाखेरि बालबालिकालाई सकेसम्म चाहिँ परिवारमै पुनर्मिलन गराउनुपर्छ। बालगृहमा राख्नु त्यति राम्रो चाहिँ होइन, आमाबाबुबाट छुट्टाएर राख्नु त्यति राम्रो होइन। त्यो पक्षलाई हामीले निरुत्साहित नै गर्छौँ र त्यसतर्फ चाहिँ केन्द्रिय बाल कल्याण समितिको ध्यान जान्छ भन्ने जानकारी गराउन चाहन्छु। हामी स्वाभाविक रूपमा कतिपय अभिभावकहरू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, कतिपयलाई चाहिँ हामी सम्पर्क गर्ने क्रममा नै छौँ। धेरै बालबालिका चाहिँ हुम्ला जिल्लाको भएको देखिया छ। झन्डै 125 जना मध्येमा 79 जना बालबालिका चाहिँ हुम्ला जिल्लाको भएको देखिएको छ। हुम्ला जिल्लाको त्यत्रो विधि बालबालिका कसरी आइपुगे त यहाँसम्म? त्यसमा पनि केही कारण हुनसक्छ, केही मान्छेहरू चाहिँ त्यो धन्दामा लागेका हुन पनि सक्छन्। त्यो हिसाबले पनि प्रहरीले अहिले चाहिँ अनुसन्धान गरिरहेछ, निगरानी गरिरहेछ र मान्छे खोजिरहेछ किन कुन ढङ्गले आयो त एउटै जिल्लाबाट त्यति धेरै बालबालिका। वास्तवमा कुनै पनि आमाबाबुको स्वेच्छाले चाहिँ बालबालिकालाई साना 4 देखि 10 वर्ष, 11 वर्ष, 12 वर्षसम्मका बालबालिकालाई छुट्याएर राख्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यो कुनै पनि आमाबाबुको मनले चाहँदैन। त्यति हुँदा हुँदै पनि त्यति धेरै सङ्ख्यामा बालबालिका एउटै जिल्लाबाट कसरी आइपुगे भन्ने कुरा चाहिँ अब अनुसन्धानको पाटो हुनुपर्छ। त्यसको लागि चाहिँ हामी विभिन्न ढङ्गले अनुसन्धान गर्दैछौँ। प्रहरीले आफ्नो तर्फबाट लागिरहेछ। हामी पनि सकेसम्म अभिभावकको चाहिँ खोजीमा छौँ। अभिभावक आउँदै पनि हुनुहुन्छ। अभिभावक आउनुभयो भने उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने, अब परिवार अहिले भएका बालबालिकालाई परिवारको जिम्मा लाउने, उनीहरूको पढाइलाई सकेसम्म बिग्रन नदियोस् भनेर सकेसम्म छिटो चाहिँ परिवारको जिम्मा लाउने हामी क्रममा छौँ। त्यो ढङ्गले चाहिँ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न कानुनी पाटाहरू खोजिरहेको छौँ। एउटा त उहाँहरूले चाहिँ त्यो मापदण्ड पुरा गर्नुभएको छैन, त्यो एउटा कुरो होला, मुद्दा चलाउने ढङ्गमा प्रहरीले खोजिरहेछ होइन। अनि अर्को कुरो चाहिँ बालबालिकालाई अनधिकृत रूपमा चाहिँ ओसार पसार गरियो, यदि कसैसँग पनि सहमति लिएको छैन, कुनै सरकारी निकायसँग चाहिँ सहमति बिना त्यो काम गरिएछ भने त्यो पनि अनधिकृत ओसार पसार नै हो। अर्को चाहिँ अनधिकृत ओसार पसार मुद्दा चल्न सक्छ। अन्य ढङ्गले पनि हामीले हेर्छौँ, बालबालिकालाई यातना दिएको पनि हुनसक्छ त्यहाँ, त्यो कुरा पनि खोजीको विषय छ। किनकि उतिखेर भन्दा बित्तिकै के गरेको भन्ने कुरा त अनुसन्धान नगरिकन थाहा पाउने कुरो भएन। तसर्थ अनुसन्धान गरेर कुन मुद्दा दायर गर्ने भन्ने कुरा चाहिँ हामी त्यसतर्फ लागिरहेछौँ र त्यसका सञ्चालकहरू प्रहरीले समाइसकेको छ र त्यसमा चाहिँ कारबाही हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यातना दिएको पनि हुनसक्छ त्यहाँ, त्यो कुरा पनि खोजीको विषय छ। किनकि उतिखेर भन्दा बित्तिकै के गरेको भन्ने कुरा त अनुसन्धान नगरिकन थाहा पाउने कुरो भएन। तसर्थ अनुसन्धान गरेर कुन मुद्दा दायर गर्ने भन्ने कुरा चाहिँ हामी त्यसतर्फ लागिरहेछौँ र त्यसका सञ्चालकहरू प्रहरीले समाइसकेको छ र त्यसमा चाहिँ कारबाही हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु।